जय मसीह तथा नमस्कार दर्शकवृन्द, म प्रकाश बराइली फेरि पनि हजुरहरूको बिचमा आत्मिकी भोजन कार्यक्रम लिएर उपस्थित भइसकेको छु। यो कार्यक्रम प्रत्येक दिन बिहान 7:30 बजे भोइस अफ फेथद्वारा प्रसारित हुने गर्दछ। आशा छ यो कार्यक्रमद्वारा तपाईँहरू सबैजनाले आत्मिकी लाभ उठाइरहनु भएको छ भन्ने विश्वास गर्दै फेरि पनि धर्मशास्त्र बाइबल परमेश्वरको वचनबाट हामी आजको खण्डलाई हेर्नेछौँ। आजको खण्ड रहेको छ रोमी 6 अध्यायको 1 देखि लिएर 13 अध्यायसम्म। यहाँ चाहिँ मैले शीर्षक दिएको छु, नयाँ जीवनको मार्गमा हिँड्नु, पुरानो जीवनलाई त्यागेर नयाँ जीवनको मार्गमा हिँड्नु भन्ने शीर्षक रहेको छ। र म 1 देखि 13 सम्म हजुरको अगाडि पाठ गर्नेछु। अब हामी के भनौँ त, के अनुग्रह प्रशस्त मात्रामा होस् भनेर हामी पापमा लागिरहौँ त? यसो नहोस्। हामी जो पापको लेखी मर्यौँ त कसरी हामी अझै त्यसैमा जिउनु? के तिमीहरू जान्दैनौ? हामी सबै जतिले ख्रीष्ट येशूमा बप्तिस्मा लियौँ, उहाँकै मृत्युमा बप्तिस्मा लिएका थियौँ। यसकारण बप्तिस्माद्वारा हामी मृत्युमा उहाँसँग गाडियौँ, ताकि उहाँसँगै पिताको महिमामा ख्रीष्ट येशूबाट जीवित पारिनुभयो जसै त्यसरी हामी पनि नयाँ जीवनको मार्गमा हिँडौँ। यदि उहाँको मृत्युमा हामी उहाँसँगै एउटै भएका छौँ भने उहाँको पुनरुत्थानमा पनि निश्चय नै उहाँसँग एक हुनेछौँ। हामी जान्दछौँ कि हाम्रो पुरानो मनुष्यत्व उहाँसँग क्रुसमा टाँगियो, ताकि हाम्रो पापमय शरीर नाश होस्। अब उसो हामी पापका कमरा नहौँ, किनभने जो मरेको छ त्यो पापबाट मुक्त भएको छ। तर यदि हामी ख्रीष्टसँग मरेका छौँ भने त उहाँसँग जिउने पनि छौँ भन्ने पक्का विश्वास गर्दछौँ। हामी जान्दछौँ कि ख्रीष्ट मरेकाहरूबाट भएर फेरि मर्नुहुने छैन। अब उसो उहाँमाथि मृत्युको राज्य हुँदैन। जुन मृत्युमा उहाँ मर्नुभयो त्यो पापको लेखी सधैँको लागि एकपल्ट मर्नुभयो, तर जुन जीवनमा उहाँ जिउनुहुन्छ त्यो उहाँको मृत्यु त्यो परमेश्वरको निम्ति जिउनुहुन्छ। त्यसै गरी तिमीहरूले पनि आफूलाई पापको लेखी मरेका र ख्रीष्ट येशूमा परमेश्वरको लागि जीवित भएको ठान्नुपर्छ। यसकारण शरीरका अभिलाषाहरू अनुसार चल्नु नपरोस् भनी तिमीहरूका मरणशील शरीरमा पापलाई राज्य गर्न नदेऊ। आफ्ना शरीरका अङ्गहरूलाई दुष्टका साधनको रूपमा पाप गर्नलाई समर्पण नगर, तर मृत्युबाट जीवनमा ल्याइएका मानिसहरू जस्तै आफैलाई परमेश्वर कहाँ दिइहाल र शरीरका अङ्गहरूलाई धार्मिकताको साधन जस्तै परमेश्वर कहाँ अर्पण गर। आमेन। अनि यहाँ चाहिँ मैले लिएको थिएँ कि पुरानो जीवन छोडेर ख्रीष्ट येशूमा नयाँ जीवन अथवा नयाँ मार्गमा हिँड्नु भन्ने विषय लिएको छु। र यहाँ 6:1मा चाहिँ के भन्छ भने, के अब हामी अनुग्रह प्रशस्त मात्रामा होस् भनेर पापमा लागिरहौँ त भनेर यहाँ चाहिँ एउटा प्रश्न गरिएको छ है। परमेश्वरले हामीलाई अनुग्रह गर्नुहुन्छ भनेर परमेश्वरले हाम्रो जीवनमा सित्तैमा अनुग्रह गर्नुहुन्छ, सित्तैमा अनुग्रह दिनुहुन्छ। अनि त्यो अनुग्रह चाहिँ कुनै पनि रुपियाँ पैसाले किनेर पाइँदैन, त्यो चाहिँ सित्तैमा, फ्रीमा है, सित्तैमा दिएको अनुग्रह हो भनेर के हामी पापमा लागिरहने त? के हामीले पाप गरिरहने त? त्यसो नहोस् है। यहाँ पावलले त्यो रोममा भएका मण्डलीलाई र त्यहाँ भएका यहुदी विश्वासीहरूलाई, त्यहाँ भएका अन्य जाति विश्वासीहरूलाई भन्नुहुन्छ, परमेश्वरको अनुग्रह प्रशस्त छ भन्दैमा तिमीहरूले चाहिँ पाप गर्ने है, त्यो पाप गर्ने साधन चाहिँ नबनाऊ है, त्यसो चाहिँ नहोस्। किनकि जो पापको लेखी मर्यो कसरी हामी अझै त्यसमा जिउनु है। जुन दिन तपाईँ र मैले मेरो प्रभु र मेरो मुक्तिदाता भनेर ग्रहण गऱ्यौँ, जुन दिनमा हामीले परमेश्वरलाई विश्वास गऱ्यौँ, अनि त्यसै दिनदेखि नै हामीले हाम्रा सबै भुल गल्ती पापलाई क्षमा गरेर हामी ख्रीष्ट येशूमा नयाँ भएर जिउने हामीले निश्चय गरेका हुन्छौँ। आमेन। र फेरि पनि हामी त्यो पापमय जीवनमा हामी जिउनु हुँदैन, फर्किनु हुँदैन भनेर भन्दछ। के तिमीहरू जान्दैनौ हामी सबै जतिले ख्रीष्ट येशूमा बप्तिस्मा लियौँ उहाँकै मृत्युमा बप्तिस्मा लिएका छौँ। अनि बप्तिस्मा भनेको के हो त है? बप्तिस्मा भनेको चाहिँ हिब्रू भाषामा चाहिँ एउटा पानीमा डुब्ने प्रक्रियालाई चाहिँ त्यो चाहिँ एउटा ब्याप्टिजो भन्ने शब्दबाट आएको हो। र ब्याप्टिजो भनेको चाहिँ एउटा डुब्ने क्रियालाई है, पानीमा डुब्ने क्रियालाई चाहिँ ब्याप्टिजमा भन्छ। अनि यसलाई चाहिँ मण्डलीले अर्थात् विश्वासी क्रिस्चियन प्रभुका जनहरूले चाहिँ यसलाई धार्मिक विधिको रूपमा लिन्छन्। अनि बप्तिस्मा चाहिँ एउटा धार्मिक कार्य, बप्तिस्मा चाहिँ एउटा धार्मिक विधि हो है। त्यो चाहिँ प्रभु येशूले पनि स्वयं तपाईँले मत्तीको 3 अध्यायमा गएर हेर्नुहुन्छ भने अनि प्रभु येशूले पनि स्वयं त्यहाँ चाहिँ पानीको बप्तिस्मा लिनुभएको छ। अनि चेलाहरूले उहाँलाई भन्नुभयो, के तपाईँ परमेश्वरको पुत्र भएर पनि पानीको बप्तिस्मा लिनुहुन्छ? अनि उहाँले भन्नुभयो, अहिले यसै हुन देऊ, हामीले यसै गरी सबै धार्मिक विधिहरू चाहिँ हामीले पुरा गर्नुपर्छ भनेर है परमेश्वरले चाहिँ येशू ख्रीष्टले चाहिँ हामीलाई सिकाउनु भएको छ। अनि बप्तिस्मा लिनु भनेको चाहिँ के हो भने पानीमा डुब्नु। अनि पानीमा डुब्नु भनेको के हो भने हाम्रो पुरानो पापमय स्वभावहरू, हाम्रा पुराना जति पनि हामीले जानी नजानी गरेका पापमय स्वभाव, पाप विगतका दिनहरूमा पाप कुरालाई हामीले चाहिँ गाड्नु अथवा पानीमा डुबाउनु। अनि जब हामी पानीबाट चाहिँ बप्तिस्मा लिएर उठ्छौँ, त्यसपछि फेरि हामी एउटा नयाँ स्वरूप लिएर, नयाँ जीवन लिएर, नयाँ रूप लिएर हामी चाहिँ एउटा पवित्र जीवन लिएर हामी चाहिँ उठ्ने। अब चाहिँ यसको मतलब के हुन्छ भने म अब संसारको लेखी मरेँ, अथवा संसारमा मैले विगतका दिनमा जति पनि नराम्रा पापहरू गरेका थिएँ, भुलहरू गरेका थिएँ, अधर्महरू गरेका थिएँ, जानेर नजानेर जे जति मैले अपराधहरू गरेका थिएँ, त्यो चाहिँ अब मैले त्यो संसारमा त्यो अपराधमा चाहिँ म मरेँ। अब चाहिँ फेरि म ख्रीष्ट येशूमा चाहिँ नयाँ भएर नयाँ जीवनमा नयाँ मार्गमा म चाहिँ हिँड्नेछु भनेर त्यो चाहिँ एउटा परमेश्वरमा चाहिँ समर्पित हुनु, परमेश्वरमा चाहिँ सङ्कल्प गर्नु। अथवा बप्तिस्मा भनेको चाहिँ त्यो चाहिँ भित्री विश्वासको बाहिरी चिन्ह है। भित्र विश्वास गऱ्यौँ हामीले, प्रभु येशूमा छौँ भनेर विश्वास त गऱ्यौँ, तर बाहिरी रूपमा चिन्हको रूपमा पनि हामीले बप्तिस्मा लिनु जरुरी छ। अनि बप्तिस्मा चाहिँ के हो भनेर भन्छ भने जसरी ख्रीष्ट मर्नुभयो, उहाँ गाडिनुभयो, अनि उहाँ चाहिँ दोस्रो दिनमा च्यानबाट बौरी उठ्नुभयो, त्यसरी नै अनि बप्तिस्माले पनि एउटा ख्रीष्ट येशूको मृत्यु र बौरी उठाइलाई त्यसले चाहिँ सङ्केत गर्दछ। यहाँ पनि त्यही भन्छ, जसरी ख्रीष्ट है मृत्युमा गाडिनुभयो ताकि पिताको महिमाद्वारा उहाँ मरेकाहरूमा जीवित पारिनुभयो, त्यसरी नै तिमीहरू पनि नयाँ जीवनको मार्गमा हिँडौँ। आमेन है। हामी चाहिँ प्रभु येशूलाई विश्वास गरेर है बाहिर बाहिर जय मसीह, भित्रभित्र गलाकसी गर्ने काम हामीले चाहिँ गर्नु हुँदैन। अनि हामी चाहिँ यदि ख्रीष्ट येशूमा हामी बाँचेका छौँ, ख्रीष्ट येशूलाई विश्वास गरेका छौँ भने अनि ख्रीष्ट येशूको नयाँ जीवनमा हामी चाहिँ हिँड्नुपर्छ, नयाँ मार्गमा हिँड्नुपर्छ भनेर यहाँ चाहिँ पावलले चाहिँ ती यहुदी विश्वासी र रोमीमा भएका अन्य जाति विश्वासीहरूलाई सिकाउन खोज्दै हुनु। यदि उहाँको मृत्युद्वारा हामी उहाँसँग एउटै भएका छौँ भने उहाँको पुनरुत्थानमा पनि हामी निश्चय नै उहाँसँगै एक हुनेछौँ। अनि के भने निश्चय भनेको के हो भने पक्का, एकदमै पक्का हुने, त्यो चाहिँ एकदमै के भनौँ सत्य, ध्रुव सत्य कुरा है यहाँ चाहिँ भन्दछ। र हामी पनि जान्दछौँ कि हाम्रो पुरानो मनुष्यत्व उहाँसँग क्रुसमा टाँगियो है। जब प्रभु येशू क्रुसमा मर्नुभयो, क्रुसमा टाँगिनुभयो, क्रुसमा आफ्नो जीवन उहाँले हातमा काँटी ठोकिनुभयो, खुट्टामा फलामको काँटीहरू ठोक्यो, निधारमा काँडाको मुकुट लगाइयो, अनि उहाँको मुटुमा चाहिँ भालाले घोचियो। किन भन्दा चाहिँ त्यो मानव जातिले गरेका पापको लागि। अनि त्योभन्दा अगाडि चाहिँ पुरानो नियममा जब हामीले व्यवस्थामा हेर्छौँ भने त्यहाँ चाहिँ के थियो भने पापको निम्ति चाहिँ बलिदान चढाउने चलन थियो। यदि हामीले पाप गऱ्यौँ भने त्यो पापको सट्टा, पाप गरे सट्टा हामीले एउटा निष्कोट थुमा बलिदान चढाउनु पर्थ्यो अथवा कुनै पनि पशु पक्षीहरू बलिदान चढाउनु पर्थ्यो। तर अबदेखि चाहिँ संसारमा कुनै पनि बलिदान नहोस् र ख्रीष्ट येशू नै त्यो सबै बलिदानको स्वरूप हुनुहुन्छ। अनि उहाँ चाहिँ क्रुसमा मारिनुभयो, गाडिनुभयो र त्यसरी नै हामी सबैले गरेका पाप बोकेर उहाँ चाहिँ हामी सबैको निम्ति श्राप बोकेर अनि उहाँ चाहिँ क्रुसमा टाँगिनुभयो र हामीलाई चाहिँ शुद्ध बनाउनु भयो। किन भन्दा चाहिँ हामी नयाँ मार्गमा हिँड्नको निम्ति, नयाँ जीवनमा हिँड्नको, नयाँ बाटोमा हिँड्नको निम्ति। हामीले ख्रीष्ट येशूलाई ग्रहण गरेर मात्रै पुग्दैन, ख्रीष्ट येशूलाई म विश्वासी हो, म इसाई हो भनेर मात्रै पुग्दैन प्रियहरू। अनि उहाँमा चाहिँ नयाँ मार्गमा, नयाँ जीवन, परिवर्तन जीवन, रूपान्तरण जीवनमा हामी चाहिँ जिउनुपर्छ भनेर चाहिँ यहाँ धर्मशास्त्र बाइबलले हामीलाई चाहिँ सिकाउनुहुन्छ। र क्रुसमा टाँगियो ताकि हाम्रा पापमय शरीर नाश होस् अथवा हामी पापको कमारा नहौँ, किनभने जो मरेको छ त्यो पापबाट मुक्त भएको छ। अनि यहाँ भन्छ, तर यदि हामी उहाँसँगै मरेका छौँ भने त उहाँसँगै जिउने पनि छौँ। हेर्नुहोस् है, जब मानिस चाहिँ बप्तिस्मा लिन्छ अनि त्यहाँ चाहिँ पानीमा गाडिन्छ, पानीमा डुब्छ, अनि पानीमा डुब्नु भनेको मर्नु, त्यो भनेको चाहिँ पुरानो स्वभाव, पुरानो पापमय जीवनमा मर्नु। अनि जब ख्रीष्ट चाहिँ मृत्युबाट बौरी उठ्नुभयो तब हामी पनि नयाँ स्वभाव हामीले चाहिँ धारण गर्नेछौँ। आमेन। नयाँ स्वभाव हामीले चाहिँ धारण गर्नेछौँ र नयाँ स्वभावमा, नयाँ विश्वासमा अनि हामी ख्रीष्ट येशूसँग हामी चाहिँ नयाँ हुनेछौँ। अनि यहाँ त्यही भन्दछ, हामी जान्दछौँ कि ख्रीष्ट मरेकाहरूबाट जीवित भएर फेरि मर्नुहुने छैन, उसो उहाँमाथि मृत्युले राज्य गर्ने छैन। हेर्नुहोस् है, प्रभु येशू ख्रीष्ट मारिनुभयो, गाडिनुभयो, तेस्रो दिनमा बौरी उठ्नुभयो र फेरि उहाँ कहिले पनि मर्नु भएन। अनि उहाँ चाहिँ स्वर्गमा अनन्तकालसम्म है पिताको दाहिने हातपट्टि उहाँ चाहिँ विराजमान हुनुहुन्छ। आमेन। अनि यहाँ भन्छ, अब उसो उहाँमाथि मृत्युले राज्य गर्न हुँदैन, जुन मृत्युमा हामी उहाँ मर्नुभयो त्यो पापको लेखी सधैँको लागि एकपल्ट मर्नुभयो। हेर्नुहोस् है, प्रभु येशू ख्रीष्ट सबैको पाप, यो संसारमा भएका सबै मानव जातिहरूको निम्ति, सबै मानवका हितका निम्ति प्रभु येशू ख्रीष्ट एकपटक उहाँ चाहिँ मर्नुभयो। र यहाँ भन्छ, यहाँ चाहिँ 10 पदमा भन्छ, तर जुन मृत्युमा उहाँ मर्नुभयो त्यो पापको लेखी सधैँको लागि एकपल्ट मर्नुभयो, तर जुन जीवनमा उहाँ जिउनुहुन्छ त्यो परमेश्वरको निम्ति जिउनुहुन्छ। हामी यहाँ भिन्नता देख्न सक्छौँ कि पुरानो मृत्युको जीवन र पापमय जीवन र ख्रीष्ट येशूद्वारा पाउने जीवन अथवा परमेश्वरबाट पाउने जीवन चाहिँ कति बहुमूल्य छ। त्यो पापमय जीवन, पापमय स्वभावभन्दा ख्रीष्ट येशूमा जिउने जीवन चाहिँ एकदमै बहुमूल्य छ भन्ने कुरा चाहिँ हामीले यहाँ देख्न सक्दछौँ। त्यसै गरी तिमीहरूले पनि आफू आफूलाई परमेश्वरको पापको लेखी मरेका तर ख्रीष्ट येशूमा परमेश्वरको लागि जीवित भएको ठान्नुपर्छ। आमेन। हामी जुन दिन हामीले प्रभुलाई मेरो प्रभु, मेरो मुक्तिदाता, मेरो परमेश्वर भनेर हामी विश्वास गऱ्यौँ, उहाँलाई जीवन दियौँ, अनि त्यसै दिन हामी चाहिँ पापको लेखी मऱ्यौँ। आमेन। पाप अब हाम्रो लागि मऱ्यो, अधर्म हाम्रो लागि मऱ्यो। अब चाहिँ हामी धार्मिक कार्यको निम्ति असल कुरा गर्न हामी चाहिँ जिउनुपर्छ। र यसकारण शरीरका अभिलाषा अनुसार चल्नु नपरोस् भने तिमीहरूका मरणशील शरीरलाई पापलाई राज्य गर्न नदेऊ, हैन। अनि अब चाहिँ हाम्रो शरीरका अभिलाषा, आँखाको अभिलाषा, जीवनको सेकी र रुपियाँ पैसाको मोह भन्छ हैन, तीनवटा कुरा। यो आँखाले के गर्छ? असल त्यो जुन जुन खराब कुराहरू, नराम्रो कुराहरू, पापमय जे कुराहरू छ त्यही यो आँखाले हेर्न मन पराउँछ। जीवनले के गर्छ? जीवनमा सेखी गर्ने, शान देखाउने, यो म सबै ठुलो है, म यस्तो भन्ने जीवन, त्यो एउटा घमण्डमा जिउन चाहन्छ। अनि अर्को कुरा चाहिँ न माँ बडा न भैया बडा, सबसे बडा रुपियाँ बडा है, पैसा भयो ऐसा। अनि पैसामा अनि मान्छेहरू चाहिँ खेल्न चाहन्छ। त्यस कारणले गर्दा यो के हो? यो चाहिँ मानिसको पुरानो स्वभाव हो, यो चाहिँ पापमय स्वभाव हो। अनि त्यो तिमीहरू चाहिँ पापमय स्वभाव त्यागेर तिमीहरू चाहिँ ख्रीष्ट येशूमा नयाँ स्वभाव धारण गर। आमेन। र तिमीहरू चाहिँ एउटा ख्रीष्ट येशूमा नयाँ मार्गमा हिँड है। यहाँ भन्दछ, आफ्ना शरीरका अङ्गहरूलाई दुष्टताको साधनको रूपमा पाप गर्नलाई अर्पण नगर, तर मृत्युबाट जीवनमा ल्याइएका मानिसहरू जस्तै आफैलाई परमेश्वर कहाँ दिइहाल र शरीरका अङ्गहरूलाई धार्मिकताको साधन जस्तै परमेश्वरमा अर्पण गर। आमेन।
जुन जीवनमा हामीले पहिला यी हाम्रा शरीरहरू पाप गर्नको निम्ति चलाउँथ्यौँ, पाप हाम्रो मुखहरूलाई झुट बोल्नको निम्ति चलाउँथ्यौँ, हाम्रा हातहरूलाई कसैलाई नराम्रो काम गर्नको निम्ति, चोर्नको निम्ति चलाउँथ्यौँ भने अब यही मुखलाई हामीले परमेश्वरको महिमाको निम्ति चलाउनु पर्यो। यही चोर्ने हातलाई हामीले एकअर्कालाई सहायता गर्नको निम्ति चलाउनु पर्यो। पहिला हामीले पापमा चलाएका थियौँ भने अब हामीले धार्मिक कार्यमा चलाउनु पर्यो। अनि त्यही चाहिँ नयाँ जीवन, ख्रीष्ट येशूमा नयाँ जीवन जिउनु भनेको चाहिँ हामीले आफूलाई जस्तै आफ्नो छिमेकीलाई प्रेम गर्नु, सुकर्म गर्नु, असल काम गर्नु भन्ने कुरा जनाउँछ प्रियहरू। यसकारण आज परमेश्वरको जीवित वचन यहीँसम्म राख्दै म प्रकाश बराइली हजुरको बिचबाट बिदा हुन चाहन्छु। जय मसीह, गड ब्लेस you. परमेश्वरले तपाईँहरूलाई आशिष दिनुभएको होस्।